एक दिन तिमीले मलाई सोध्नेछौ, मेरो जिन्दगी बढी महत्त्वपूर्ण छ कि तिम्रो? मैले मेरो जिन्दगी भन्नेछु र तिमी मलाई छोडेर जानेछौ, यो थाहा नपाइकन कि तिमी नै मेरो जिन्दगी हो भनेर। जबसम्म बिछोड हुँदैन तबसम्म प्रेमको गहिराई थाहा पाउन सकिँदैन। सुन्दरता मुहारमा हुँदैन, यो त हृदयको उज्यालोमा हुन्छ। ईश्वरले भन्नुभयो, आफ्नो शत्रुलाई पनि प्रेम गर्नु। मैले उनको कुरा अनुसरण गर्दै आफैलाई प्रेम गरेँ। हामी हाम्रो क्षमताले खुम्चिएका हुँदैनौँ, बरु हाम्रो आफ्नो सपनाको कारणले खुम्चिएका हौँ। मलाई त्यो ज्ञानदेखि टाढा लैजाऊ जसले रुन दिँदैन, त्यो सिद्धान्तदेखि जसले हाँस्न दिँदैन, अनि त्यो महानतादेखि जसले बच्चाको सामु झुक्नदेखि रोक्छ। कुनै पनि व्यक्तिको मन र मस्तिष्कलाई बुझ्नको लागि उसले के के हासिल गरिसकेको छ त्यो नहेर, बरु उसले के के हासिल गर्ने सपना राख्छ त्यसलाई हेर। हरेकको भित्र दुई खालको मान्छे हुन्छ, एउटा अँध्यारोमा जागा रहेको हुन्छ भने अर्को उज्यालोमा पनि सुतिरहेको हुन्छ। कसको साथमा तिमी हाँसेको थियौ यो बिर्सन सक्छौ, तर कसको साथमा तिमी रोएको थियौ कहिल्यै बिर्सन सक्ने छैनौ। यदि मैले घामको न्यानोलाई स्वीकार गर्छु भने मैले चट्याङ र गजलाई पनि स्वीकार गर्नुपर्ने हुन्छ। कसैप्रति मोहित हुन केही मिनट मात्र लाग्छ, कसैलाई मन पराउन केही घन्टा मात्र र प्रेम गर्न केही दिन मात्र, तर कसैलाई भुल्न पुरै जीवन काल लाग्दछ। यदि तिमी कसैलाई माया गर्छौ भने उसलाई जान देऊ, यदि ऊ फर्कन्छ भने ऊ सधैँभरिको निम्ति तिम्रो थियो, फर्कदैन भने ऊ कहिल्यै तिम्रो थिएन। हिजो भनेको अरू केही होइन, बस आजको स्मृति मात्र हो। भोलि भनेको केही होइन, बस आजको सपना मात्र हो। जब हामी कसैसँग साथमै हुन्छौँ तब निकै टाढा झैँ हुन्छौँ, तर जब टाढा हुन्छौँ तब कति निकट अनुभूति गर्छौँ है। तिमी बलियो बन तर असभ्य होइन, दयालु त बन तर कमजोर होइन, बहादुर त बन तर आत्म अत्याचारी होइन, नम्र त बन तर कातर होइन, गर्व त गर तर घमण्ड होइन। जसले सिक्छ सिक्छ तर केही गर्दैन, सो त्यस्तो व्यक्ति हो जसले जोत्छ जोत्छ तर केही रोप्दैन।